अन्त स्कुलमा अन्त गाउँमा जाने हो भने खालि विकासको नाममा विनाश गर्ने, कसरी हुन्छ दुई चार पैसा मिलाउने मात्रै हुन्छ। तर यो त्यो नभइकन यो बाह्र गाउँमा केही गर्नुपर्छ भनेर यहाँको समुदायले जागेको म देख्छु। म योभन्दा पहिला पनि निर्वाचित भएर आइसकेपछि यो विद्यालयको बेहालत थियो। यहाँका कक्षा कोठालाई काम गर्ने त्यो पैसा सबै शिक्षकलाई भर्ना गर्ने र पढाइ गर्ने यहाँ दरबन्दी भन्ने धेरै कम थिए। मावि र निमाविको दरबन्दी थिएन। पछि यहाँको विद्यार्थीको भर्ना दर पनि एकदमै माथि छ, तर यहाँको पहुँच पावर नपुगेर त्यो अवस्था सिर्जना भएको थियो। तर अन्तमा आएर हाम्रो टिम यो तातोपानी गाउँपालिका निर्वाचित भइसकेपछि हामीले विशेष गरिकन वडा नम्बर 7 र 8 का विभिन्न विद्यालयमा हामीले अनुदान शिक्षकहरू पठायौँ र ती अनुदान शिक्षक जो हिजो काम गरेर खाने, जस काम गराएर खाने शिक्षकहरू सबैलाई हामीले बिदा गरेर समुदायले काम गरेर पैसा आफ्नो पेटमा गर्नुभन्दा पनि खालि त्यो शिक्षकलाई दिनुभन्दा पनि हामीले दिनुपर्छ भन्ने हेतुले यही बाह्र गाउँमा हामीले निमाविमा शिक्षकहरू दियौँ। तर यहाँ खालि बिल मात्रै मिलाउने भए हामी दिन पक्षमा थिएनौँ। मैले भन्न खोजेको के भने यहाँ विद्यार्थी छन्, समुदाय सक्रिय छ र पहुँच पावर कम छ। यस्तो ठाउँमा हामीले हेर्नुपर्छ भनेर हामी लागिरहेका छौँ। तर हामी आइसकेपछि तातोपानी गाउँपालिका विभिन्न सङ्घ संस्थाहरू, हामी निर्वाचित हुनुभन्दा पहिला यहाँ सङ्घ संस्था जिरो थियो। अहिले हामीसँग 8-9 वटा विभिन्न सङ्घ संस्थाहरू छन्। किनकि सङ्घ संस्थासँग पनि उहाँहरूलाई पनि काम गर्ने वातावरण सिर्जना स्थानीय सरकारले दिनुपर्छ। सहजै रूपमा उहाँहरूलाई काम गर्ने वातावरण सिर्जना भयो र उहाँहरू भने उहाँहरू सहयोग गर्न इच्छुक हुनु हामीलाई साथ र सहयोग दिएको छ। जब यो दिवा खाजा सञ्चालन भइसकेपछि सुरुमा यो दिवा खाजा सञ्चालन गर्न गाह्रो छ, यो सम्भावनै छैन। विभिन्न विद्यालयका प्रधानाध्यापकहरू, विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूहरू सम्भावना छैन भन्नुहुन्थ्यो। यही विद्यालयका सर र विद्यालय व्यवस्थापन समितिका अध्यक्ष पनि त्यही भन्नुहुन्थ्यो, सम्भावना छैन। तर उहाँले पनि बाध्य थिए, त्यही दिवा खाजाको पैसा, त्यही छात्रवृत्तिको पैसा नखुवाएर विद्यार्थीलाई दिनुपर्थ्यो, के अरे शिक्षकहरूले पाल्नु पर्थ्यो। त्यसलाई हामी अन्त गरिसकेपछि अहिले आएर यो हुँदैन भन्ने मनलाई अहिले हुन्छ भन्ने बनाउन हामी र हाम्रा दार्ती निकाय सफल भयौँ। यसको लागि दार्ती निकायलाई म विशेष धन्यवाद दिन चाहन्छु। सँगसँगै हामी योजना माग्ने, क्वालिटी नगर्ने, अनि त्यसपछि पहिला योजना माग्ने, योजना मागिसकेपछि सम्पन्न भइसकेपछि कसरी हुन्छ पुरै भुक्तानी दिनुपर्छ भनेर पार लगाउने चलन हामीसँग छ। तर त्यो योजना गतिलो हुँदैन, तर त्यो समयमा पनि हुँदैन। तर अहिले हामीले जो विवाह खाजाका विभिन्न घरहरू बनायौँ, हामीले सोचेको भन्दा पनि फरक पायौँ, सोचेको भन्दा पनि राम्रो पायौँ। हामीले त्यो समय जो समय राखिएको छ त्यो समयभन्दा पनि अगाडि यहाँहरूले भवन सम्पन्न गर्नुभयो। यसको लागि म कन्टेनर जस्ता ठेकदार साहबलाई म विशेष धन्यवाद दिन चाहन्छु। यहाँको पनि यस कार्यालय पनि यहाँको उत्तर उत्तर प्रगतिको कामना गर्छु। अर्का तर्फबाट यहाँहरूले यो पहिला पञ्चायती कालमा भन्दै गरे राजा आयो भने राजा मञ्चमा हिँड्दै गयो, राजा बाटोमा जान लाग्यो भने जनताहरू उताबाट कराइरहने, सरकार हामीले खाना पाएनौँ, हामीले लाउन पाएनौँ भनेर जनताहरू भन्ने, त्यसका वरिपरिका मान्छेहरू, राजाका वरिपरिका मान्छेहरूले के भनिरहेछन् जनताले भन्दाखेरि हामीले खाना पाएछौँ सरकार, लाउन पाएछौँ सरकार भनेर भन्ने चलन अहिले पनि विद्यालयमा कहाँ छ भन्ने जस्तो लाग्छ मलाई। तपाईँहरूले खाजा दिवा खाजाका कुरा मैले धेरै विद्यालयमा दिवा खाजा अझै पनि राम्रोसँग चलेको छैन भन्ने मैले सुन्न आएको छ। यदि त्यो विद्यालयले त्यस्तो देखियो भने त्यो विद्यालयको विद्यालय प्रधानाध्यापक र विद्यालय व्यवस्थापन समितिलाई हामीले बाध्य कारबाही गर्न बाध्य नबनाउनु होला। हाम्रो योजना हामीले दिएका निर्देशन अनुसार तपाईँलाई बरु पुग्दैन, तपाईँलाई केही आवश्यकता छ भने तातोपानी गाउँपालिका तयार छ, दार्ती निकाय तयार छन्। तर साना नानीहरूमा को लागि जसको लागि आएको खाजा हो, जसको लागि त्यो उनीहरूकोले पाउनुपर्छ। त्यस कारणले मैले विभिन्न अनि अर्कोतर्फ सहकारीसँग मैले यो विद्यालय मात्रै प्राय सहकारीसँग जो विद्यालयको सङ्ख्याभन्दा पनि कम सामान लिने, कम पैसा दिने त्यो चलन पनि छ भन्ने मैले सुनेको छ। त्यस कारणले त्यस्तो कार्य पनि देखियो भने तातोपानी गाउँपालिकालाई सही हुने छैन, हामी कारवाही गर्न बाध्य हुनेछौँ। अर्कोतर्फ यहाँहरूले यो विशेष गरिकन अहिले यो खालि चौरै चौर छ, भिरालो छ, यहाँ कुनै पनि ठुला संरचना बन्न सकेका छैनन्। विद्यालय छ, शिक्षक त भए, त्यतातिर पनि तातोपानी गाउँपालिका लागिरहेको छ। तर लाग्नुभन्दा पहिला तपाईँहरू जसरी जो जागरका साथ लाग्नुभएको छ, भोलिका दिनहरूमा तपाईँका छोराछोरीहरूलाई स्कुलमा मात्रै नभएर घरमा पनि पढाउनुपर्छ र विद्यालयमा पनि यहाँहरूको आज मात्रै नभएर कामको दिनमा मात्रै नभएर पटक पटक विद्यालय व्यवस्थापन समितिले कसरी यो विद्यालय चलाइरहेको छ, मनोमानी ढङ्गले चलिरहेको छ कि राम्रोसँग चलिरहेको छ कि यस विद्यालयको प्रधानाध्यापक कुन ढङ्गले चलिरहनु भएको छ कि खालि विद्यार्थीमध्ये खेलबाड मात्रै भइरहेको छ, त्यो त्यस्तोलाई पनि तपाईँहरूले निगरानी गर्नु होला। र।